सेन्ट जोसेफ कन्भेन्ट स्कुलको केनी हलमा पाँच सिस्टरहरूको अन्तिम मन्नतको कार्यक्रम सुरु हुन गइरहेको यो दृश्य है।
यहाँ उपस्थित सम्पूर्णमा आनन्द र खुसीले भरिएको अभिवादन सहित शुभ प्रभात, जिसु की बडाई। प्रिय ख्रीष्टमा विश्वासीगण, धन्य छ हाम्रा संस्थापिका धन्य अन्ना मारिया जावेका चमत्कार अनि उपहार। हाम्रा अन्तिम मन्नत लिनु भइरहेका सिस्टरका आदरणीय माता-पिता प्रभुको प्रेममा विश्वास राखी उदार हृदयले अनि खुसी साथ हजुरहरूले आफ्नो छोरीहरूलाई ईश्वरप्रति समर्पित गरिदिनु भएको छ। यस महान समर्पणको निम्ति हामी आन्तरिक हृदयबाट धन्यवाद व्यक्त गर्दै हजुरहरूलाई स्वागत जनाउँदछौँ। अब म सम्माननीय प्रोभिन्सियल सिस्टर इभा अन्जु अनि उहाँका काउन्सिलर्सका बाहुलीबाट हाम्रा सिस्टरगण तथा उहाँका श्रद्धेय माता-पितालाई श्रद्धा माल्य अर्पणद्वारा स्वागत जनाउँदछौँ।
गर्दछु। स्वागत गर्दछौँ दार्जिलिङ अनि सिक्किम धर्मप्रान्तका धर्माध्यक्ष महामहिम बिशप स्टिभन लेप्चाज्यूलाई। हजुरको उदारतापूर्वक उपस्थितिको लागि अगावै धन्यवाद अनि आभार व्यक्त गर्दछौँ। साथै हामी सहृदय स्वागत जनाउँदछौँ धर्मप्रान्तका भिकार जेनरल फादर भिक्टर फर्नान्डेसलाई, रेभरेन्ड फादर डेरिक डिसुजा, कालिम्पोङ डिनेरीका डिन, रेभरेन्ड फादर जोसेफ छेत्री, पेडोङ डिनेरीका डिन, सबै निमन्त्रित विभिन्न पल्लीका ख्रिस्ट विश्वासीगण, क्लुनी एसोसिएट्सका सदस्यवर्ग, सहयोगी मित्रगण अनि हाम्रा शुभचिन्तकहरूलाई एकै मुष्टमा न्यानो स्वागत जनाउँदछौँ। हजुरहरूको आगमनले यस स्थान आनन्दमय बनेको छ। साथै अब म उहाँलाई पवित्र युखरिस्त बलिदान प्रारम्भ गरिदिन पुनः आग्रह गर्दछु।
पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह अनि परमेश्वरको प्रेम तथा पवित्र आत्माको सत्संगत तपाईहरू सबैसँग होस्। अनि हाम्रो माझमा फादर देहासन, न्यू बगेगाउँ डायोसिसको diocesan priest. At the moment he is doing PhD in Namchi रहेछ अनि आफन्त यहाँ असुविधाको परेछ। अनि उहाँ र सम्पूर्ण जो भी न्यू बोंगाईगांव डायोसिस से आए हुए हैं, सिस्टर का माता पिता और प्रियजन, उन लोगों को भी संत जोसेफ क्लुनी सिस्टर की ओर से और दार्जिलिङ सिक्किम धर्म प्रांत की ओर से मैं स्वागत करता हूँ। पवित्र आत्माको प्रेरणाहरूप्रति विश्वस्त रही कुमारी मरियासँग हामीहरू पनि सदा सर्वदा तपाईँको महानताको गुणगान गरिरहन सकौँ। तपाईँका पुत्र हाम्रो प्रभु येशू ख्रीष्टद्वारा, जो तपाईँसँग पवित्र आत्माको एकतामा एक परमेश्वर भई जिउनु अनि राज्य गर्नुहुन्छ युगानुयुगसम्म।
कोलोसीहरूलाई सन्त पावलले लेखेको धर्मपत्रबाट लिएको आजको दोस्रो पाठ। पाठको विषय छ पुरानो म र नयाँ म। तब तिमीहरू परमेश्वरले चुनेका उहाँकै सन्तहरू भएको हुनाले उहाँकै प्रियजनलाई सुहाउने कोमलता, दयाभाव, नम्रता, मिठास तथा सहनशीलताको पोसाक पहिर। आपसमा एक अर्काको आड बन। विरोधको कुनै कुरा उठे आपसमा मिलिहाल। प्रभुले तिमीहरूलाई क्षमा गर्नुभयो, तिमीहरूले पनि आफ्नो पालोमा त्यसै गर।
सँग होऊन्। सन्त लुकास अनुसार पवित्र सुसमाचार। त्यसपछि उठेर मरिया हतारिँदै पहाडी अञ्चलमा भएको यहूदियाको एउटा सहरमा गइन्। त्यहाँ जकरियासको घरमा पसेर उनले एलिजाबेथलाई प्रणाम गरिन्। एलिजाबेथले मरियाको प्रणाम शब्द सुन्दा त उनको गर्भमा भएको शिशु पो नाच्यो। हेर्नुहोस्, तपाईँको प्रणाम शब्द मेरो कानमा पर्न साथ मेरो गर्भमा भएको शिशु हर्षले नाच्यो। उहाँले आफ्नी दासीको तुच्छतामाथि निगाह राख्नु भएको छ। हेर, अब उपरान्त मलाई धन्य भन्नेछन् पुस्ता पुस्ताले। सर्वशक्तिमानले मेरो निम्ति महान कार्य गरिदिनु भएको छ, पवित्र छ उहाँको नाम। पुस्ता पुस्तासम्म रहनेछ उहाँको दया। उहाँदेखि भय मान्नेहरूको निम्ति आफ्नो बाहुबल देखाउनु भएको छ उहाँले। प्रभुको सुसमाचार।
Sister Roshni Rai.
Here I am, Lord, you have called me.
Sister Priyanka Mandi.
Here I am, Lord, you have called me.
Sister Sanjulina Lepcha.
Here I am, Lord, you have called me.
Sister Asunta Lepcha.
Here I am, Lord, you have called me.
What do you ask of God and of His church?
To follow Christ during my congregation of the Sisters of Saint Joseph of Cluny.
Thanks be to God.
सम्पूर्ण तौरले समर्पण गराउनलाई प्रोभिन्सियल सिस्टर इभा अन्जुबाट अनुमति माग्नेछन्।
Sister, having shared for many years the community and apostolic life of this congregation, we have experienced the happiness and the demands of life completely given to the Lord. Today, freely and fully conscious of the seriousness of this commitment, we sisters, Sister Reshmi Basumatary,
Sister Roshni Rai, Sister Priyanka Mandi,
Sister Sanjulina Lepcha, Sister Asunta Lepcha,
asked to make perpetual probation according to the constitutions of the Sisters of Saint Joseph of Cluny for the glory of God and for service to the Church.
Thanks be to God.
आजको यस विधिमा हाम्रा यी पाँच छोरीहरूले sister Rashmi Basumatary, sister Roshni Rai, sister Priyanka Mandi, sister Sajulina Lepcha, sister Asunta Lepcha, यहाँहरूको यो अन्तिम मन्नत भनेको सदा सर्वदालाई प्रभुको इच्छामा, प्रभुको चरणमा समर्पित भएर जिउने सङ्कल्पको दिन हो। त्यो सङ्कल्प गर्नुको लागि विश्वास बिना असम्भव हुन्छ। Without faith, it is impossible to take this sort of decision. गरे पनि बोल्दा होस्, काम गर्दा प्रभु यीशुकै नाममा जम्मै कुरा गर।
पूर्ण गर्न भनी जीवन अर्पण गर्नुहुने यी सिस्टरगणका सङ्कल्प एवं प्रतिज्ञा सदा सुदृढ पारुन् अनि उहाँहरूका त्यागका जीवनद्वारा परमेश्वरको राज्य विश्वासी भई सुचारू रूपले विस्तार हुन सकोस् भनी स्वर्गका सबै दूतगण अनि सन्तहरूसँग अब हामी बिन्ती टक्र्याउनेछौँ।
Christ Basumatary, in the presence of the Virgin Mary, make forever vows of obedience, of chastity, of poverty, in the congregation of the Sisters of Saint Joseph of Cluny and according to its constitutions. I make profession in your presence, Sister Eva Anju Lakra, delegate of the Superior General of the congregation.
In the name of the Church, I receive the vows you have just pronounced in the congregation of the Sisters of Saint Joseph of Cluny. May God unite your offering to the sacrifice of Christ and enable you to live in its fullness.
Amen.
Holy Trinity, wishing to be consecrated more intimately to Christ in answer to his call and to serve his church better, I, Sister Roshni of the Immaculate Conception Rai, in the presence of the Virgin Mary, make forever vows of obedience, of chastity, of poverty, in the congregation of the Sisters of Saint Joseph of Cluny and according to its constitutions. I make profession in your presence, Sister Eva Anju Lakra, delegate of the Superior General of the Congregation.
In answer to his call and to serve his church better, I, Sister Priyanka of the Divine Mercy Mandi, in the presence of the Virgin Mary, make forever vows of obedience, of chastity, of poverty, in the congregation of the Sisters of Saint Joseph of Cluny and according to its constitution.
Holy Trinity, wishing to be
Of the Sisters of St. Joseph of Cluny and according to its constitutions. In your presence, Sister Eva Anju Lakra, Delegate of the Superior General of the Congregation.
In the name of the Church, I receive the vows you have just pronounced in the Congregation of the Sisters of Saint. Joseph of Cluny. May God unite your offering to the sacrifice of Christ and enable you to live in its fullness. Amen.
I, Sister Assunta of the Child Jesus Lepcha, in the presence of the Virgin Mary, make forever vows of obedience, of chastity, of poverty, in the Congregation of the Sisters of Saint. Joseph of Cluny and according to its constitution.
In the name of the Church, I receive the vows you have just pronounced in the Congregation of the Sisters of Saint. Joseph of Cluny. May God unite your offering to the sacrifice of Christ and enable you to live in its fullness.
Amen.
सर्वस्व प्रभु, आज म सुम्पन्दछु।
कार्यमा पवित्र आत्माको सद्ज्ञान, वरदान र प्रेरणाले परिपूर्ण पारिदिउन् भनी हाम्रा सम्माननीय बिशप स्वामीद्वारा यहाँहरूको निम्ति ईश्वरसँग अर्जी बिन्ती चढाउनुहुनेछ।
Father in heaven, the desire to serve you is your gift, and to sustain it is your care. For this and all your gifts, we give you thanks and praise. With love no word can tell. You created the human family through your word in the Holy Spirit. Judgment seat of the kingdom of heaven, let them not fear him as the judge, but hear the voice of the kingdom, inviting them to the wedding feast of the heaven. We ask this through Christ our Lord. Amen.
सिस्टरहरूले अब जुन औँठी ग्रहण गर्न लागिरहेका छन्, यो धर्म सङ्गिनीहरूको यीशु ख्रीष्टप्रतिको प्रेम र विश्वासको महत्त्वपूर्ण चिन्हारी हो। लिनुहुने पाँच सिस्टरहरू यीशु ख्रीष्टप्रतिको प्रेम र विश्वासको प्रतीक एवं महत्त्वपूर्ण चिन्हारी स्वरूप औँठी ग्रहण गर्न अग्रसर हुनेछन्।
For you are betrothed to the eternal King. Keep true faith with your spouse, so that you may come to the wedding feast of eternal joy.
Amen.
My sisters, you are now members of the congregation, forever united us in seeking together the will of God, so as to spend ourselves in the service of the mission. For you are betrothed to the eternal King. Keep your faith with your spouse so that you may come to the wedding feast of eternal joy. Amen. My sisters, you are now members of the congregation forever united with us in seeking together the will of God, so as to spend ourselves in the service of
The will of God so as to strengthen ourselves in the service of the mission.
Carried out in her name. Amen.
अब हाम्रा प्रोभिन्सियल सिस्टर इभाले मदर जेनरलको शुभकामना पत्र पढ्नुहुनेछ।
It is a great joy for me to join you in spirit today as you pronounce your perpetual vows in the Congregation of Saint Joseph of Cluny. I offer you my sincere congratulations, and I pray it may be a day of great peace and happiness. You are making a public commitment to live your life for God in the service of your brothers and sisters. It is a great challenge, but I invite you to remember that the one who called you to this life is faithful and you can place all your trust in Him. I pray that you may grow daily in intimacy with Christ, living each day in accordance with His values and allowing His words to permeate your thoughts and decisions. To grant you all His graces and blessings in the years that lie ahead. With my love and prayer, Sister Claire Stanley, Superior General. पाँच धर्म बहिनीहरू हाम्रा संस्था Sisters of Saint Joseph of Cluny स्थायी सिस्टरहरू हुनेछन्। हजुरहरूलाई हाम्रो शुभकामना, हाम्रो प्रार्थनाको आश्वासन अनि धेरै धेरै बधाई र आशीर्वाद छ। आज से हमारी ये पांच धर्म बहनें हमारी संस्था Sisters of Saint Joseph of Cluny की स्थायी सदस्य बन गई हैं। हम उन्हें ढेर सारी बधाइयाँ, शुभकामनाएं एंड आशीर्वाद देती हैं।
अब हाम्रो सम्पूर्ण क्लुनी संस्थाको नाममा हाम्रा मान्यवर प्रोभिन्सियल सिस्टर इभा अन्जुद्वारा यी अन्तिम मन्नत लिएका पाँच सिस्टरहरूलाई क्लुनी संस्थामा सधैँभरिका लागि ग्रहण गर्नुहुनेछ।
हामीलाई मार्गदर्शन गर्नुहुने हाम्रा निर्देशकहरूको लागि प्रार्थना गर्दछौँ, विशेष गरी हाम्रा सन्त पापा लियो 14को निम्ति। सधैँ उहाँलाई तपाईँको ज्ञान, पवित्र आत्माको शक्ति अनि प्रेरणाले भरिपूर्ण पारिदिनुहोस्।
কৃতজ্ঞ হৃদয়ে আমরা আমাদের সকল formators, novice mistress, junior mistress, community animators এবং সেই সকল সিস্টারদের জন্য আপনার আশীর্বাদ কামনা করি, যারা নিঃস্বার্থভাবে ভালোবাসা ও ধৈর্যের সঙ্গে তাদের স্নেহ, পরামর্শ আর প্রার্থনা আমাদের প্রতিটি দিনকে আলোকিত করেছেন। হে প্রভু, আজকে আমি প্রার্থনা করি যে তাদের জীবনে প্রত্যেকটি ক্ষণ আপনি আশীর্বাদ করুন, তারা যেন আরও অনেকের জীবনে আপনার প্রেম ও আলোর বার্তা বহন করতে পারেন। सुन्नुहोस् हाम्रो बिन्ती, हे प्रभु।
सुन्नुहोस् हाम्रो बिन्ती, हे प्रभु।
बे गोथार साननि थाखाय अनसुला आफा, नोंनियाव गासिबो फेमिलिफोरनि थाखाय नोंनियाव गथायो, जाहाथे साफ्रोमबोनि न'खराव अरायबो गोजोननाय आरो अनज्लायनाया थाफ्लायबाय थानाय बायदि आरो बेजों लोगोसे जाय सुबुंफोरा लोमजानानै साजानानै दङ, बिसोर साफ्रोमबोनि सायावबो अरायबो बोर आरो आशिरबादखौ हो, जाहाथे बिसोरो गोख्रों देहाखौ लानानै गावनि मावनांगौ हाबाफारिखौ मोजां मावफुंलांनो हानाय बायदि। सुन्नुहोस् हाम्रो बिन्ती, हे प्रभु।
हे दयालु परमेश्वर, आज हामी प्रार्थना गर्दछौँ बुलाहटको निम्ति। तपाईले धेरै युवा युवतीहरूलाई तपाईको प्रेमले स्पर्श गरिदिनुहोस्, ताकि उनीहरूले तपाईको आशिष पाएर तपाईप्रति गहिरो प्रेम राखी तपाईको इच्छा चिन्न र यस अनुसार चल्न उनीहरूलाई बुद्धि र साहसले प्रदान गरिदिनुहोस् भनी सुन्नुहोस् हाम्रो बिन्ती, हे प्रभु।
तपाईँले चुन्नुभएको तपाईँको प्यारो यी छोरीहरूको बिन्ती अनि उहाँहरूले मण्डलीको निम्ति राखेको सबै बिन्तीहरू र हाम्रो हृदयबाट चढिरहेको सबै प्रार्थना सुनिदिनुहोस्, पुरा गरिदिनुहोस्, ख्रीष्ट हाम्रा प्रभुद्वारा। आमेन। यसै कारण हे पिता, तपाईँको पुत्रको मुक्तिदायक दुःख भोग, उहाँको अद्भुत पुनरुत्थान अनि स्वर्गारोहणको हामी स्मरण मनाउँदा अनि उहाँको दोस्रो आगमनको अपेक्षा गर्दै कृतज्ञतापूर्ण हृदयले हामीहरू जिउँदो अनि पवित्र बलि तपाईँ कहाँ चढाउँदछौँ। हाम्रो बिन्ती छ, जसको मृत्युद्वारा तपाईँले हामीलाई आफैसँग मेल गराउने इच्छा गर्नुभयो, उनै बलि व्यक्तिलाई थमाएर आफ्नो धर्ममण्डलीको बलि अर्पणमाथि तपाईँको सुनिगाह राखिदिनुहोस्।
उनै पवित्र आत्माले हामीलाई तपाईँकहाँ एक अनन्त बलि उपहार बनाइदिउन्, जसमाथि तपाईँका चुनेकोहरूसँग, विशेष गरी अति धन्य कुमारी मरिया परमेश्वरकी मातासँग, उनका धर्मपति धन्य जोसेफसँग, धन्य प्रेरितहरू, गौरवशाली धर्मसेठहरू अनि तपाईँका सबै सन्तहरूसँग हामी पनि स्वर्गका सर्वोत्तराधिकारी अधिकार प्राप्त गर्न सकौँ।
हाम्रो अर्ज बिन्ती छ, हाम्रो मेलमिलापको यो बलि उपहारले सारा संसारको शान्ति र मुक्तिलाई अघि बढाओस्। पृथ्वीमा तपाईँको तीर्थयात्री धर्ममण्डलीलाई विश्वास अनि प्रेममा सुदृढ तुल्याइदिनुहोस्।
प्रतीक्षा गरिरहँदा तपाईँको दयाको सहायताद्वारा हामी पापहरूदेखि सदा मुक्त अनि सब विपत्तिदेखि सुरक्षित रहौँ। हेर्नुहोस्, परमेश्वरको पाठो, हेर्नुहोस् उहाँलाई जसले संसारका पापहरू हरण गर्नुहुन्छ। धन्यवन्ती पाठोको भोजमा बोलाएकाहरू।
हे प्रभु, मेरो छानामुनि तपाईँ आउनुहुने म योग्य त छैन, तर वचन मात्र बोलिदिनुहोस्, मेरो आत्मा मात्र
तपाईँको धर्ममण्डलीले हे प्रभु परमेश्वर तपाईँको महानताको घोषणा गरिरहन सकुन्, किनभने आफ्नो भक्त विश्वासीहरूको निम्ति तपाईँले महान कार्यहरू गरिरहनु भएको छ। अनि ख्रिस्टको गुप्त उपस्थितिलाई पहिलोपल्ट थाहा पाउँदा जोन बप्तिस्ताले हर्षले नाचे जस्तै सदा जीवित रहिरहने प्रभुलाई यस परमप्रसाद संस्कारमा ग्रहण गर्दा तपाईँको धर्ममण्डली पनि आज हर्ष मनाउन सकुन्, जो जिउन अनि राज्य गर्नुहुन्छ युगानुयुगसम्म।
आमेन।
प्रभु तपाईँहरूसँग होऊन्।
तपाईँको आत्मासँग पनि।
आजको यो पवित्र चाड सँगसँगै हाम्रो सिस्टरको यो अन्तिम मन्नतको यो शुभ अवसरमा परमेश्वरले यहाँलाई आशिष दिउन्। परमेश्वर जसले धन्य कुमारी मरियाको मातृत्वद्वारा आफ्नो महादया मायामा मानव जातिलाई मुक्ति दिने इच्छा गर्नुभयो, आफ्ना आशिषले तपाईँलाई समृद्धि बनाउन म प्रसन्न होऊन्।
आमेन।
माता मरियाद्वारा जीवनको रहस्यतालाई पाउन तपाईँहरू योग्यको भेट्नु भएको छ। हर समय हर स्थान उनको संरक्षण पाएको तपाईँलाई थाहा होस्। God inspire all holy desires, brings them to fulfillment. My dear sister, may He protect you always by His grace so that you may fulfill the duties of your vocation with faithful heart. Amen. सर्वशक्तिमान परमेश्वर पिता, अनि पुत्र अनि पवित्र आत्माले तपाईँहरू सबैलाई आशीर्वाद दिउन्। मिसा अन्त भयो। सबै प्रभुको प्रेममा बिदा लिनुहोस्।